श्री विश्वकर्मा प्रभु जय श्री विश्वकर्मा। सकल सृष्टि के।
ल हेर्नुहोस्, आज मिति 2082 5 महिना 6 महिना 1 गतेका दिन विश्वकर्मा पूजा परेको दिन हाम्रो डिबी सरले आफ्नो विश्वकर्मा पूजाको दिन आफ्नो सवारी साधन बाइकको पूजा गरिराख्नु भएको छ। उहाँले विभिन्न प्रकारका खानाका परिकार साथसाथै बाइकले चढाउने अब यी टिका लगाइदिने हुनुहुन्छ। यो बाइकको निधार यहाँ हुन्छ, त्यो ओम लेखेको छिन्।
कहाँ बनाउने नभन, त्यो होइन कि यहाँ को बनाउने हो पहिला कलश
ए त्यस्ता त्यस्ता बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् दर्शकबिन,
नभन्न,
यसले के सङ्केत गर्छ र?
यो हो के।
ए ध्वजा पनि बाँध्न लाग्नु भयो।
अब अगरबत्ती बालौँ त होइन। ल साथीहरू, सबैजनालाई चाहिँ विश्वकर्मा पूजाको शुभकामना। मैले चाहिँ मेरो सवारी साधनलाई चाहिँ आज पूजा गर्न गइरहेको छु। I hope सबैजनाले चाहिँ पूजा गर्दै हुनुहुन्छ भन्ने पनि आशा छ। यहाँ चाहिँ ध्वजाहरू छ मेरो होइन, त्यो ध्वजा चाहिँ मैले गर्छु। अब खासै त्यस्तो पूजै गर्नै चाहिँ आउँदैन, त्यही पनि
आफूले जाने अनुसार
आफूले जाने अनुसारको पूजा गर्न थालेछु है साथीहरू। जस्तो लाग्छ त्यस्तै गर्दैछु, माइन्ड नगर्नु होला।
केही कमजोरी भयो भन्नु होला।
रोक्यो त भयो, धेरै धेरै बनाउनु।
यसो ध्वजा मनसाएको गर मैले
गाडी अन गरेर पो गरिन्छ।
पानी नि यहाँ राख्यो भने
राख्नु यहाँ हो, कुनामा राख्नु भन्ने कुरो। मन्दिर नजिकमा मन्दिर छैन आज, त्यही पनि पानी परिरहेको छ, त्यही भएर पनि
इन्जिनकै उसमा परेको।
त्यही हो। हेर च्यातिसकेको छ। यस्तो एउटा ध्वजा उ गरिदिएको होइन, त्यो ध्वजा त निकाल्न पर्छ।
यो पोहोर बाँधेको हो।
काटिदिएको पोहोरले रहेछ। लो गणेश भगवान्को जय, ओम गणेशाय नमो नमः भन्ने के भन्ने थियो कि त्यस्तै जस्तो भए तापनि पूजा चाहिँ गरिँदैछ है साथीहरू।
ओम विश्वकर्मा बाबा की जय।
यो टुक्रा टुक्रा पऱ्यो है ध्वजा त, के हो? के हो यस्तो पारा? अलिक पछाडि हिँड्ने काटेर ल्याइदिएको, काटेर ल्याइदियो भन्दाखेरि पातलो काटेको मसिनो काटिदिएको जङ्गलहरू यो ध्वजा हो कि के हो भन्ने कुरै थाहा भएन मलाई त यार।
कहाँ घरै काटेको हो?
हेर त टुक्रा।
सेटै भएको रहेछ क्या।
बाँध्दैछु अहिले चाहिँ ध्वजा बाँध्न थालिसकेको छु बाइकमा। साथीहरू, यो ध्वजा चाहिँ बौद्ध धर्मको लागि प्रयोग गर्नुहुन्छ सबैजनाले, तर म चाहिँ बौद्ध धर्म मान्दिनँ, त्यही पनि मैले चाहिँ बाइकमा बाँधेँ। धर्म हामी सबैको हो भन्ने भावनाले चाहिँ मैले यसरी बाँधिरहेको छु साथीहरू।
यस।
फुलचोक चढाइदियो होइन, फुलचोक चढाइदिएको भइहाल्यो। साथीहरू, यो चाहिँ गार्डियन बेल है। यो गार्डियन बेलले चाहिँ हाम्रो यात्रालाई चाहिँ एउटा सहज बनाइदिन्छ। अनि यो गार्डियन बेल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ सबैजनाले। यो आफैले किनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्न, यो चाहिँ कसैले हजुरहरूलाई चाहिँ गिफ्ट आउनुपर्छ, कसैले गिफ्ट गर्नुपर्छ, जसले चाहिँ हाम्रो यात्रालाई चाहिँ सधैँभरि सुरक्षित र सहज बनाउनेछ भनेर मैले चाहिँ मेरो बाइकमा आज विश्वकर्मा पूजाको दिन चाहिँ यो गार्डियन बेल प्रयोग गर्दैछु। साथीहरू, सबैजनाले चाहिँ यो गार्डियन बेलको प्रयोग गर्नुहोला है त। धेरै पहिले आएको थियो, तर मैले चाहिँ बाइकमा चाहिँ राख्न नपाएको कारणले गर्दा आज विश्वकर्माको दिन चाहिँ राख्छु भन्ने सोच थियो, त्यही भएर चाहिँ आज राख्दैछु मैले। कहाँ राखौँ भन्दाखेरि यता ल, यताबाट भिडियो बनाएको केटा।
Garden bell.
ल साथीहरू, यो मेरो चाहिँ यो गार्डियन बेल चाहिँ मेरो यहाँ छ। साथीहरू, सबैजनाले चाहिँ आफ्नो बाइकमा चाहिँ यस्तै गार्डियन बेलहरूको प्रयोग गर्नुहोला, किनकि तपाईँहरूलाई चाहिँ जहिले पनि सुरक्षित राख्नेछ है त।
अप्ठ्यारोमा साथ दिनु है विश्वकर्मा बाबा, मेरी बसन्तीलाई कहिले पनि नआओस् है अर्चन र बाधा, बीच बाटोमा कहिले पनि नपार्नु है आधा, मलाई बोकेर हिँडुन्जेल मेरी बसन्तीको रक्षा गर्नु है विश्वकर्मा बाबा।